कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
TCL, the creative life.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति र विशेष गरी संविधान निर्माण प्रक्रियाका बारेमा शीर्ष नेतृत्व र विश्लेषकहरूसँग कुरा गर्दै आएका छौँ। यस्ता कुराकानीहरूमा संविधान बन्ने अनुमान, संविधानमा बन्ने सहमति, संविधान बन्ने प्रक्रिया, यी धेरै विषयमा हामीले छलफल र कुराकानी गरेका छौँ। तर पनि अहिलेसम्मका हाम्रा कुराकानीहरूमा आशा देखाइयो, आशा व्यक्त गरियो र सम्भावनाका बारेमा छलफल चलाइयो र केही केही यस्ता तथ्यहरूका बारेमा पनि हामीले विगतमा प्रस्तुत गऱ्यौँ कि संविधान निर्माण प्रक्रिया साँच्चीकै यति धेरै जटिल मोडमा पुगेको छ र जटिल बन्दैछ र अरू जटिल बनिरहेको छ। आज पनि यही विषयका सन्दर्भमा खास गरिकन 12 बुँदे सम्झौताबाट सुरु भएको राजनीतिक प्रक्रिया, नेपालको जारी शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया यति बेला साँच्चीकै गम्भीर अवरोध र जटिलताको मोडमा प्रवेश गरेको छ। विशेष गरिकन 12 बुँदे समझदारी, अन्तरिम संविधान, शान्ति सम्झौता हुँदै दोस्रो संविधान सभाको निर्वाचनको परिणामसम्ममा आइपुग्दाखेरि राजनीतिक रूपमा चर्को ध्रुवीकरण देखा परेको छ। विशेष गरिकन एउटा शक्ति 12 बुँदे समझदारी, शान्ति सम्झौता, अन्तरिम संविधानदेखि विगतमा आदिवासी, जनजाति, मधेसी समुदायसँग गरिएका सम्झौताहरूका आधारमा संविधान निर्माण गर्नुपर्छ भन्ने, विशेष गरी ए माओवादी सहितका मधेसवादी आदिवासी जनजाति जसले आफूलाई परिवर्तनकारी शक्ति भन्दछन्, यो एउटा ध्रुव निर्माण भएको छ। र अर्को ध्रुव विशेष गरिकन गिरिजाप्रसाद कोइरालाको अवसानपछि 12 बुँदे समझदारी, अन्तरिम संविधान, शान्ति सम्झौता लगायतका कुनै पनि कुरा वा माओवादीसँग गरिएका आदिवासी जनजाति मधेसीहरूसँग गरिएका कुनै पनि कुरा सन्धि सम्झौताहरूका बारेमा सुन्न पनि चाहँदैन। त्यो नेतृत्व अहिलेको सत्ता गठबन्धनले गरेको छ। यो कुनै आरोप होइन। प्रधानमन्त्री सुशील कोइराला र सत्तारूढ दलका नेता खड्गप्रसाद शर्मा ओलीले यी विगतका सहमति, सम्झौता, समझदारी केही पनि होइनन् र अहिले संसदमा रहेको अङ्कगणित नै सबैभन्दा मुख्य कुरा हो भनेर बलजफ्ती गर्न कोसिस गरिरहेका छन्। त्यसैले काङ्ग्रेस, विशेष गरिकन काङ्ग्रेस एमाले घोषणा गरेको माघ 8मा संविधान बनाउने भन्ने अन्तिम दिनमा आएर साँच्चीकै संविधान बनाउन लागेछन् क्यारे भन्ने जस्तो तमासा देखाउने गरी संसदमा झडपको स्थिति निर्माण गरियो र संसद गत्यावरोधमा, संविधान सभा गत्यावरोधमा छ। मैले संविधान सभालाई संसद यस कारणले भनिरहेको छु कि यो संविधान सभा संविधान निर्माण गर्ने प्रक्रियाको स्वाभाविक बाटोबाट नहिँडेर संसदको बाटोबाट हिँडिरहेको छ। संविधान निर्माणका लागि एउटा प्रक्रिया निर्माण गरे पनि अल्पमत बहुमत नभइकन स्वतन्त्र रूपमा र सो विवेकमा सभासदहरूले आफ्नो धारणा व्यक्त गर्ने र संविधानमा अग्रगामी, प्रगतिशील र जीवन उपयोगी संविधान बनाउने बाटोमा छलफल हुनुपर्दथ्यो। तर यो संविधान सभामा त्यस्तो भइराखेको छैन। राजनीतिक दलहरूले निर्णय गर्दछन्, तिनी दलका संसदमा गएर सांसदहरूले बोले जस्तो गरी एक अर्कामा आक्षेप लगाउनुपर्छ भनेर औँलामा गन्न सकिने मानिसहरूले पनि आफ्नो विचार र धारणा व्यक्त गरेका छैनन्। त्यस कारणले 601 भित्र कसैले पनि फुर्ती के नगरे हुन्छ भने हामीले स्वविवेक ढङ्गबाट कुरा अगाडि बढाएका छौँ भन्ने ठाउँ नै छैन। त्यस कारणले यो संसद बनिरहेको छ र संसदको अङ्कगणितबाट संविधान बनाउने भन्ने सर्वथा मुठभेडको, द्वन्द्वको गलत बाटो अपनाइएको छ, जो कसैले अपनाएको भए पनि। यस्तो बेलामा दुईवटा केन्द्र, विशेष गरिकन प्रगतिशील आदिवासी जनजाति मधेस आन्दोलन, जनयुद्ध, जनआन्दोलनको लिगेसी बोकेको र विशेष गरिकन शान्ति सम्झौतामा हस्ताक्षर गरेका दुईजना व्यक्तित्वहरूमध्ये गिरिजाप्रसाद कोइरालाको अवसानपछि प्रचण्डजी बाँकी रहनुभएको छ र प्रचण्डजीले नेतृत्व गरेको एउटा प्रगतिशील, परिवर्तनकारी, आन्दोलनकारी शक्तिको नेतृत्व र अर्को यथास्थितिवादी, र त्यो यथास्थितिवाद पनि यस्तो कि उटपटाङ यथास्थितिवाद, चुटकी यथास्थितिवाद, अकर्मण्यतापूर्वक यथास्थितिवाद र अङ्कगणितको दम्भपूर्ण यथास्थितिवादको नेतृत्व खड्गप्रसाद शर्मा ओलीले गरिरहेका छन्। र यसरीसम्म बोलिएको छ र सम्भवतः नेपालको इतिहास, राजनीतिक इतिहासमा जनतालाई, विपक्षी दललाई वा अरू सहकर्मी राजनीतिक शक्तिहरूलाई यति ठुलो अपमान गरिएको छ कि विभिन्न भाषाभाषीको शब्द लिएर माकाफुई भनिएको छ, बाँदरे प्रवृत्ति भनिएको छ, गुरिल्ला डान्स भनिएको छ। यसो गरिरहँदाखेरि पनि हामीले बडा राम्रो गरिरहेको छ भने जस्तो गरेर हेरिरहेका छौँ। के यस्तो तमासा देखाइरहेको बेलामा फेरि सहमति सहकार्य बन्ला? नेपाली काङ्ग्रेसले भट्टाउँदै आएको राष्ट्रिय सहमति, एकता, मेलमिलाप भन्ने नारा यति बेला कहाँ पुग्यो? जबरजस्ती, जोर जबरजस्ती, अङ्कगणित, बहुमत भन्ने कुराले नै संविधान बन्छ भने हाकाहाकी संसदमा झडप गरेर होइन कि टुणी खेलमा आमसभाको आयोजना गरेर संविधान घोषणा गरे पनि हुन्छ, नेपालमा लागू गर्न सकिन्छ भन्ने कसैलाई हिम्मत भएदेखि होइन। विगतका सबै सन्धि सम्झौता सहमतिका आधारमा र अन्तरिम संविधानको मूलभूत प्रस्तावनामा टेकेर नेपाल सङ्घीय राज्यमा परिणत गर्ने र सम्पूर्ण जनताको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्तलाई स्वीकार गर्ने संविधान बनाउने हो भने अहिले पनि सहमति र सम्झौताको अर्को कुनै विकल्प छैन। यस्तै सन्दर्भमा बडा विडम्बनापूर्ण ढङ्गले हाकाहाकी नेपाली जनतालाई होच्याउने, राजनीतिक दलहरूलाई होच्याउने र राजनीतिक दलहरू र जनतालाई परिवर्तनको चाहना व्यक्त गर्नेहरूलाई खड्गप्रसाद शर्मा ओलीले कसरी बाँदरे प्रवृत्ति, बाँदर भन्ने समेत व्यक्त गरे, त्यो पनि आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गरेर। अब एकछिन हेरौँ खड्गप्रसाद शर्मा ओलीले कसरी आफ्नो दम्भ प्रस्तुत गर्दै हुनुहुन्छ र अरू विपक्षी दलहरूलाई र पहिचान पक्षधरहरूलाई कपटी समेत उहाँले बताउनु भएको छ र कपटपूर्ण खेल बताउनु भएको छ। त्यही उहाँले कसरी बताउनु भयो भन्ने कुरा एकपटक नेपाली जनताले स्मरण गर्नु उपयुक्त हुनेछ भन्ने लागेर मैले पहिलो भागमा खड्गप्रसाद शर्मा ओलीको उहाँको गौरवशाली पत्रकार सम्मेलनभित्रको गौरवशाली धारणाहरू राख्दैछु।
संविधान निर्माण गर्नका निम्ति हामीले संविधान सभाको अथवा अहिलेको संविधान सभाको पहिलो बैठकबाट एक वर्ष गनेर एक वर्षभित्र अर्थात् माघ 8 गते भित्र संविधान दिन्छौँ भनेका थियौँ। हरेक दलले आफ्ना घोषणापत्रमा लेख्ने, हरेक दल र नेताहरूले आफ्ना मन्तव्यहरूमा, भाषणहरूमा उल्लेख गर्ने कुराहरू गरेको थियो। सबभन्दा बढी स्पष्ट ढङ्गले नेकपा माओवादीले भनेको थियो, हामी जनताका अगाडि प्रतिज्ञा गर्दछौँ, एक वर्षभित्र संविधान दिन्छौँ, 6 महिना सहमतिका लागि प्रयास गर्छौँ, सहमति जुटेन भने प्रक्रिया मार्फत लोकतान्त्रिक विधिबाट संविधान दिने छौँ, यो हाम्रो भीष्म प्रतिज्ञा भयो भनेर त्यस भाषामा उहाँहरूले उल्लेख गर्नुभएको थियो। चुनावभन्दा पछि चुनावमा जित्नका लागि उहाँहरूले त्यसो भन्नुभयो। चुनाव जितेर आइसकेपछि संविधान बन्न नदिने प्रयास कसरी गर्न सकिन्छ त्यसमा उहाँहरू लाग्नुभयो। हामीले उहाँहरूलाई उहाँहरू समेतको प्रतिबद्धता याद दिलाउने कोसिस गर्यौँ, तर भएन। संविधान सभा भनेको संविधान बनाउने थलो हो। उत्तम संविधान, उपयुक्त संविधान, जनताले खोजे जस्तो संविधान, देशको हितको संविधान, लोकतन्त्रको पक्षधर संविधान र समस्या समाधान गर्ने संविधान खोज्यो, त्यो निर्माण गर्ने ठाउँ हो। संविधानले, मैले धेरै ठाउँमा पहिलेदेखि भन्दै आएको छु, संविधानले विगतको हाम्रो गौरवपूर्ण इतिहासको सम्मान गर्न सक्नुपर्दछ, आजका गम्भीर र जटिल समस्याहरूको समाधान गर्न सक्नुपर्दछ र भविष्यका निम्ति हामीलाई अगाडि बढ्न उपयुक्त बाटो निर्देश गर्न सक्नुपर्दछ। त्यस्तो संविधान बनाउने थलो हो संविधान सभा। यसमा कुनै व्यवधान, नाराबाजी, तोडफोड कल्पनै गर्न सकिँदैन। हामीले संविधान निर्माण गर्दा पनि यस प्रकारका गतिविधिहरू संसदमा कहिले कहिले सत्तापक्ष प्रतिपक्ष कानुनका कुरा अरू कुराहरूमा कहिले कहिले हुन्छ, तर संविधानका विषयमा यो परिकल्पनै गरिएको विषय होइन। तर विचित्र, सदन र सडक जोड्न खोज्ने, भित्र तोडफोड गरेर नारा लाउँदै बाहिर निस्किएर सडकमा तोडफोड गर्न जाने, यी प्रयासहरू, यस्ता विचार, यस्ता प्रवृत्तिका संवाहकहरू समेत संविधान सभामा आएपछि संविधान सभा त अहिले जस्तो देखिएको छ त्यस्तो हुने नै भयो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, गौरवपूर्ण इतिहास, विद्वान र पुरुषार्थी पुर्खा, अत्यन्तै सुन्दर र उर्वर देश, प्राकृतिक साधन स्रोत सम्पन्न समृद्धिको देश, यस्तो देशमा हामी गरिब छौँ र यस्तो गरिब देशमा क्रान्तिकारिताका लफाजी अनि जनता भाँड्ने भड्काउने कुरालाई बहादुरी ठान्ने गलत मनोदशा जस्ता कुराहरू उपयोगी हुन सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु कि सञ्चार जगतले पनि पहिलो कुरा देश हो, देशलाई माया गरौँ, देशको भविष्य हो, त्यसलाई माया गरौँ, सुनिश्चित गरौँ। हिजो रहेका असमानता, विभेद, अन्याय, अत्याचार, थिचोमिचोहरू अब लोकतन्त्रमा चल्दैनन्। हामीले त्यसलाई संवैधानिक, कानुनी र व्यवहारिक रूपमा अन्त्य गरेका छौँ र गर्छौँ। त्यो अवस्था छ र अब हामी समतामूलक सभ्य समाजतर्फ अगाडि बढ्छौँ र त्यसका निम्ति हामीलाई राष्ट्रिय एकता आवश्यक हुन्छ। जनताका बीचमा भूगोलका आधारमा, जातका आधारमा, धर्मका आधारमा, समुदायका आधारमा, विभिन्न आधारमा जसरी विभाजित गर्न खोजिन्छ त्यो उपयुक्त होइन। अब कुरा चाहिँ कत्रा ठुला छन् भने यस्ता देशलाई रसातलमा धसाउने, मारकाट मचाउने अनि कुरा ठुला गर्ने, हामी त क्रान्तिकारी परिवर्तन। देश कहाँबाट कहाँ पुगिसकेको छ अनि नचाहिने गफ चुटेर बस्ने। अब पनि अब जनताका हातमा शासन छ, राजतन्त्र छैन, कुनै जहानिया शासन छैन, राजा महाराजाको थिचोमिचो अन्तर्गत जनता बस्नु परेको छैन। जनताले निर्णय गर्नु पर्यो। जनता भएका ठाउँ हेर्नुहोस् त, संविधान सभामा संविधान सभा स्थगित भइसकेपछि एक हुल त्यहीँ बसेर तोडफोड हानेको छ, कुर्सी उचालेको छ, ठोकेको छ। के भन्नुपर्छ, तपाईँहरू क्यामेरा लिएरै बस्नुभएको हुँदो देख्नै भएको छ। सभा सिद्धिसकेपछि सबभन्दा बढी तोडफोड कच्याकुचुक जे भयो त्यो भयो। उहाँहरूको सभ्यता तपाईँहरूले देख्नुभयो, कस्तो सभ्यता। सभा सुरु भयो भन्ने बित्तिकै गुरुरुरुरु कुदेर सभामुखमाथि आक्रमण, अध्यक्षमाथि आक्रमण गर्न पहिलो प्रयास, छेक्न मुस्किल। मर्यादा पालक मानिलिउँ मान्छे होइनन् ती, सिल्भरका केही हुन् कि जस्तो एउटाको हात भात दिया छ, अर्कालाई चिथोर्या छ, अर्कालाई हान्या छ। ती छेक्न मात्रै बसेका तिनलाई चाहिँ नि हातै भाँचिदिनु पर्ने, यसो छेक्न पनि नपाइने, हातै भाँचिदिनु पर्ने तिनको। एउटाको हात भाँचिदिया छ, अर्काको हात चिथोरिदिया छ, अर्काको डिस्लोकेट गराइदिया छ, अर्काको के गरेको छ, औँलो ठडाएको छ। छेक्दाखेरि छेक्न नपाइने, उपद्रव गर्न दिनुपर्ने। अनि अब म माथिको आक्रमण त भन्नै परेन, उहाँहरूको लामो समयदेखिकै योजना रहेछ। उहाँहरूका केन्द्रीय सदस्यले साबिती बयान बकाइदा दिइरहेकै छन्, तपाईँहरू मार्फतै आइराखेकै छ कुरा। अलिक लामै समयदेखि उहाँहरू प्रयास गरिरहनु भएको, मौका नमिलेको। अस्ति एउटा माइक हान्नुभयो, माइक पनि त्यत्तिको तौल भएको पो हुँदो रहेछ हौ धेरै। त्यो माइक्रोफोन त धेरै तौल भएको छ, आधा किलो। तर संयोग नजिकैबाट हान्दाखेरि पनि त्यो घुमेर सिधा नलागेर यस्तो पर लाग्दाखेरि अलिकति त्यो फोर्स बाँडिँदो रहेछ र अलिक बच्यो। संजोगमा त्यस दिन संसदभित्र जानका लागि होइन, अरू अरू कामले पहिले जाने त्यसपछि बाहिर आउने भनेको वार्ताका वार्तामै रात गुजारिदिए। किन यसरी गुजारे भनेर गएको त त्यस्तो योजनाहरू रहेछ। जे होस् मलाई पनि 4 माइक हानेको थिएँ, पहिलो माइकले लाग्यो, दोस्रो माइक मोरङका ऋषि पोखरेल मान्यलाई लाग्यो, उहाँले छेक्दाखेरि। तेस्रो माइकले विद्या भण्डारीजी यहाँबाट गएर उहाँ कहाँ पुग्यो, उहाँ पल्लोपट्टि बस्नुभएको थियो, उहाँका खुट्टामा लाग्यो।
चौथो माइक चाहिँ यत्तिकै आएर खस्यो मात्रै। जे होस्, उहाँहरूको योजनै रहेछ। मलाई त्यस उहाँहरूको परिभाषाको सभ्य सम्भ्रान्त क्रान्तिकारी परिभाषामा र व्यवहारमा खासै केही कमेन्ट गर्नु छैन। मैले उहाँहरूलाई राम्रै चिनेको छु र मैले धेरैपल्ट भन्ने गरेको छु, गोरु नाङ्गै देख्दा मलाई लाज लागेको छैन अहिलेसम्म। स्वाभाविक कुरा हो त्यो। उहाँहरूले ममाथि त एउटा कुरा हो, सभामुखमाथि त्यसरी आक्रमण गर्नु र संविधान सभासँगै त्यो शत्रुता सिद्धियो, सभा सिद्धियो, सभा स्थगित भयो, तैपनि तोडफोड, तैपनि तोडफोड, अचम्मैसँगको तोडफोड जारी छ। 15-20 मिनट कति समयसम्म त उछाल्ने, पछार्ने, माथि चढेर टेबलमा ड्याङ ड्याङ गर्ने, भत्काउने, माइक भत्काउने आदिको तमासा कुन ग्रहबाट आयो होला यस्ता जस्तो लाग्छ, के हुने जस्तो लाग्छ। दृश्य पनि हेरो मान्छे जस्ता छन्। नेकपा एमालेको तर्फबाट नेपाली जनतालाई भन्न चाहन्छु, यो संविधान सभा विघटनको नियति भोग्नका लागि बनेको होइन, असफलताको नियति भोग्नका लागि यो संविधान सभा बनेको होइन। यो संविधान सभा विगतका गल्तीहरू सच्याएर अनुपयुक्त बनावटलाई अस्वीकार गरेर उपयुक्त बनावटका साथ बनेको र संविधान निर्माण गर्नका लागि बनेको यो संविधान सभा। त्यसकारण म नेपाली जनतालाई भन्न चाहन्छु, यस संविधान सभाले संविधान दिनेछ। हामीले माघ 8 गते भनेका थियौँ। माघ 8 गते भनेका ठाउँमा तपाईँहरूलाई थाहा छ, हाम्रो दौड माघ 8 गते भन्दा अगाडि नै हामी पुरा गर्थ्यौँ। तर 3 महिना हाम्रो खुट्टा माओवादी नेता बाबुराम भट्टराईले समाते। संवाद समितिका नाउँमा एक पाइलो कुद्न खोज्यो फेरि समाउँछन्, अर्को पाइलो कुद्न खोज्यो फेरि समाउँछन्। गर्दा गर्दा हामी धेरै समय धेरै मान्छेलाई बुझ्न पनि गाह्रो, किन माओवादी शब्द प्रयोगमा बहु चलाखी साथ गर्छ र उसको कति बेर के शब्द प्रयोग हुन्छ भन्न पनि गाह्रो हुन्छ। मान्छे एकछिनमा एउटा कुरा गर्छ, अर्को छिनमा अर्को कुरा गर्छ, अर्को छिनमा अर्को कुरा गर्छ। हाम्रो देश 125 जात जातिको देश हो, 123 भाषाभाषीका जनताको देश हो, विभिन्न धर्मावलम्बीहरूको देश हो। हिमाल पहाड तराई पूर्व पश्चिम बसोबास गर्ने विभिन्न पेसा समुदायका जनताको, व्यवसायका जनताको देश हो। यस देशमा सबै प्रकारका असमानता र विभेद अन्त्य गर्नुपर्छ र हामी सबैलाई समान अधिकार, सबैलाई समान अवसर, सबैलाई उत्तिकै सुरक्षा र बराबरी सम्मानको व्यवस्था ल्याउन चाहन्छौँ। हामीले जातीय घृणा विद्वेष फैलाउन खोजेको होइन। बलियाले पाउने, कमजोरले नपाउने होइन। पहिचान लोपन्मुखहरूको, दुर्बलहरूको, कमजोरहरूको पहिचानको बढी समस्या होला नि। अनि ती लोपन्मुखहरूको कसले समस्या, पहिचानको समस्याको कुरा गर्यो? राउटेको समस्याको कुरा कसैले गर्दैछ? चेपाङको, कुमालको, धिमालको समस्याको कुरा गर्दैछ? चमार, दुसाद, मुसहर, च्यामे, डोम कसैको कुरा गर्दैछ? होइन। यति भन्दा माथि भएको जातले राज्य पाउने, त्यो भनेको के हो? यति भन्दा माथिकोलाई पहिचान चाहिने, त्योभन्दा तल सिद्धि नै लागेकोलाई पहिचान नचाहिने, सुरक्षा नचाहिने, संरक्षण नचाहिने, केही पनि नचाहिने, के हो त्यो? पहिचान एउटा कपटी शब्दावली हो। नेपालमा साम्प्रदायिक विद्वेष भड्काउने कपटी खेल हो त्यो। पहिचान, नेपालको पहिचान, नेपालीको पहिचान आफ्ना आफ्ना नामका पछि, आफ्ना सर नामसाम लेखेकै छ नि। अनि के जीवै पछि कि सबैको एउटै पहिचान हुन्छ? रामबहादुर भनेपछि एक ठाउँका मान्छे सबै जानिन्छ? जानिँदैनन् भने उसका नाम आफ्ना आफ्ना नाम छन्, आफ्ना आफ्ना थर छन्, आफ्ना आफ्ना ठाउँ छन्। अनि आफ्ना आफ्ना नाम थरले पहिचान त पाएकै छ। म खुलस्त भन्न चाहन्छु, नेपाली जनता पनि अन्त कतैबाट बोकाउन खोजिएका भारी बोक्दैनौँ हामी। हाम्रो आवश्यकता अनुसार जनतालाई अधिकार सम्पन्न बनाउँछौँ, अवसर उपलब्ध गराउँछौँ। यस देशको विकास गर्नु छ, यस देशलाई अगाडि बढाउनु छ, यस देशलाई, यस देशका जनताको गरिबी हटाउनु छ। म के भन्न चाहन्छु भने हामीले ल्याउन खोजेको संविधान सबैले बुझ्ने भाषामा भन्न चाहन्छु, जनसंविधानका नाममा जनसंविधान, नयाँ संविधान, प्रोग्रेसिभ संविधान परिभाषा गर्न म आग्रह गर्छु तिनीहरूलाई। के हो जनसंविधान? के हो जनसंविधान? कस्तो हुन्छ? अनि अग्रगामी संविधान भनेको के? हामी भन्न चाहन्छौँ शान्ति कायम गर्ने संविधान हामी ल्याउँछौँ, लोकतन्त्र कायम गर्ने संविधान हामी ल्याउँछौँ, सामाजिक न्याय र समानता कायम गर्ने संविधान हामी ल्याउँछौँ, राष्ट्रिय एकता बनाउने संविधान हामी ल्याउँछौँ, देशलाई समृद्धितर्फ लाने संविधान हामी ल्याउन चाहन्छौँ। यो कति सालको संविधान? यो संविधान, यस ढाँचाको संविधान 47 सालको हुन्छ। तर एकदलीय एकाधिकारवादको सपना कसैले देख्छ भने, प्रतिगमनतर्फ देशलाई लाने सपना कसैले देख्छ भने, दुनियाँमा असफल भइसकेका विभिन्न रङरूपका तानाशाहीहरूतर्फ देशलाई लाने सपना कसैले देख्छ भने एमालेका निम्ति त्यो स्वीकार्य हुँदैन। एमालेको पोजिसन लोकतान्त्रिक संविधानतर्फ हो। हामी भन्न चाहन्छौँ, अहिले पनि हामी कुनै आवेश उत्तेजनामा छैनौँ। हामी समयलाई चिन्दछौँ, समयलाई जान्दछौँ, हाम्रा जनताका आवश्यकता हामीलाई थाहा छ। पछौटेपन र गरिबीबाट हामी देशलाई मुक्त गर्न चाहन्छौँ र हामी संविधान सहमतिका साथ बनाउन चाहन्छौँ। सहमतिका हाम्रा 4 स्टेप छन्। बिना सहमति हामी संविधानै बनाउन सक्दैनौँ। अहिले म जो बोल्दैछु, जुन पार्टीको तर्फबाट बोल्दैछु, एमालेसँग 1/3 भन्दा अलिकति कम छ सामर्थ्य। 1/3 भन्दा कमले संविधान बनाउन सक्छ र 2/3 वा त्योभन्दा बढी चाहिन्छ भने हामी अरूसँग कुरा गरेर, अरूसँग सहमति गरेर, अरूसँग सम्झौता गरेर नै अगाडि बढ्नुपर्छ, नत्र त संविधानै बन्न सक्दैन। त्यसकारण सहमति बिना संविधानै बन्न सक्दैन। म अन्तर्राष्ट्रिय समुदायलाई पनि यो कुरा राम्ररी सुन्न र बुझ्न अनुरोध गर्न चाहन्छु। बिना सहमति नेपालमा संविधानै बन्दैन। सहमति बिना 2/3 कसैको छैन, अनि के कहाँबाट बन्छ संविधान? 2/3 पुर्याउनु पर्यो। पहिलो सहमति 2/3का निम्ति, दोस्रो सहमति 2/3 पुगेर जो आवश्यक सङ्ख्या हो संविधान निर्माण गर्न, त्यो सङ्ख्यालाई अत्यधिक बनाउने दोस्रो सहमतिको प्रयास, आवश्यक सङ्ख्याको बढोत्तरी। तेस्रो, संविधान सभाभित्र भएका सबैलाई सहमत गराउन कोसिस गर्ने, कसैको पनि विमति नरहोस् हाम्रो प्रयास हो। तेस्रो, यो तिनवटा संविधान जारी गर्नका लागि सहमतिका प्रयास। चौथो, संविधान सभाभन्दा बाहिर भएका पनि विभिन्न ढङ्गले, कोही ढङ्ग नपर्याएर, कोही मति बिग्रिएर, कोही सपना देखेर, कोही निन्द्रामा हिँडेका सबैहरूलाई पनि हाम्रो आग्रह, यसो नगरौँ, संविधान जारी गरौँ, सबैले सहमतिका साथ अगाडि बढौँ। कतै जनताले भोट दिएछ भने सोधे हुन्छ गएर, माइक्रोफोन हान्न पठाएको कि टेबल कुर्सी तोड्न पठाएको कि संविधान लेख्न पठाएको हामीलाई भनेर सोधे हुन्छ नि जनता। तर उहाँहरूको जे गरिरहनु भएको छ गलत गरिरहनु भएको छ, बेठी गरिरहनु भएको छ। यसले संविधान सभाप्रति जनताको विश्वासमा कमी ल्याउँछ, राजनीतिक दलहरूप्रति, नेताहरूप्रति जनताको विश्वासमा कमी ल्याउँछ। यस प्रकारका कामहरू गर्नु उचित हुँदैन र यस्ता कामहरू राजनीतिक दलहरूले, नेताहरूले रोक्नुपर्छ। आफूलाई सभ्य र सुसंस्कृत ढङ्गले प्रस्तुत गर्नुपर्छ। आजको 21औं शताब्दीमा यत्रो दुनियाँका सङ्घर्षका भिडन्तका अनेक हामीले अनुभवहरू देखेका छौँ, आतङ्कवादका अनुभवहरू देखेका छौँ। त्यस्तो ठाउँमा ती नकारात्मक कुराहरू नै हामी बोकेर हिँड्ने। अब पनि एउटा समय थियो जति बेला तानाशाही व्यवस्थाका विरुद्ध जनताले केही गर्नु पर्थ्यो। अहिले तानाशाही व्यवस्था होइन नि हो त। यही व्यवस्थाभित्र होइन पुष्पकमल दाहाल प्रधानमन्त्री भएका, यही व्यवस्थाभित्र होइन बाबुराम भट्टराई प्रधानमन्त्री भएका। अनि ठिक ढङ्गले नचलाएपछि बाँदरको हातको नरिवल जस्तो गरेपछि बाँदरले नरिवल खान पनि सक्दैन अरे, अनि खेलाउन पनि धेरै बेर खेलाउँदैन, यसो हेर्छ हो त फ्याँक्छ। त्यसै गरेर फ्याँकिदिएपछि के लाग्छ? नत्र यही व्यवस्थामा होइन अवसरहरू भएको। त्यसो भएर हामीले अहिले संविधान बनाउनेतिर लाग्नुपर्दछ। हामी कुनै प्रकारका भ्रममा छैनौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सहमतिका साथ अगाडि बढिरहेका छौँ, सहमति कायम गर्छौँ। फलानाको चाहिँ सहमति अनिवार्य छ त्यस्तो हुँदैन, सबैको सहमति अनिवार्य छ। सहमत हुन्छ भने, हुँदैन भने आवश्यक सङ्ख्याको सहमतिले संविधान बन्छ, संविधान सहमतिका साथ बन्छ। त्यो कुरा म निवेदन गर्न चाहन्छु। अब अनन्तसम्म संविधान बन्न नदिने कुनै प्रयास हामी सफल हुन दिन सक्दैनौँ। अनन्तसम्म यो प्रक्रिया संविधान बन्न नदिने खेल जारी राख्न सकिँदैन। संविधान बनाउने कर्तव्य पूरा गर्न हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। कसलाई कसको आदेश होला? हामीलाई पनि नेपाली जनताको आदेश छ जसको पालना गरिनेछ, अरूका आदेशका मतलब छैन। नेपाली जनताको आदेश छ, हामीलाई संविधान सभामा पठाएको छ संविधान बनाउन। नेपाली जनताको आदेश पालना गरिन्छ, उल्लङ्घन हुँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भ्रम नहोस्। फेरि म एउटा दोहोऱ्याउन चाहन्छु, यो समय देशको हितमा हामीले काम गर्ने समय हो, पक्षधरताको समय होइन। यो समय वैयक्तिक साना क्षुद्र र अल्पकालिक स्वार्थहरूमा हामी अल्मलिने समय होइन। कतिहरू हेरौँ त केपी ओली प्रधानमन्त्री भएको भनेर पनि हिँडेको छ, हेरौँ त। मैले खुलस्त भनेको छु, म त त्यो माइक्रोफोन मात्रै होइन नि, त्यसको झट्टी खाने मात्रै होइन। संविधान निर्माण गर्न, देशलाई अगाडि बढाउन मैले जिन्दगी नै समर्पण गर्न तयार छु भनेर पहिलेदेखि भन्दै आएको छु। मेरो उद्देश्य प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको कुर्सीतिर मैले हेरेको पनि छैन। मैले कुर्सीमा बरु आजकल सुशीलजीलाई देख्ने गरेको छु, मैले आफूले हेरेको पनि छैन। र मेरो ध्यान सम्पूर्ण रूपमा संविधान सभातर्फ छ, संविधान निर्माणतर्फ छ। त्यो कुरा छोडेर यो पाइन्छ कि त्यो पाइन्छ कि, यता जाउँ कि उता जाउँ कि, म पनि गर्दिनँ, एमाले पनि गर्दैन। सबैलाई स्पष्ट होस् यो। अनि कुनै पदको वा अरू कुनै चिजको लोभ, प्रलोभन, डर, त्रास, धाक धम्की केहीसँग पनि एमाले वशीभूत हुँदैन। जनताको संविधान निर्माणको आदेश, लोकतान्त्रिक संविधान निर्माणको आदेश एमालेका निम्ति महत्त्वपूर्ण कुरा हो। त्यही चाहिँ एमाले गर्छ। अरू कुराले डर देखाउँछन्, त्रास देखाउँछन्, धम्की दिन्छन्, के गर्छ त्यो, जसले जे गर्छ त्यो गरोस्, हामी संविधान बनाउँछौँ। त्यसकारण म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु र सडकमा गइरहेकाहरूलाई पनि सडक छोड्दिन, संवादमा आउन, कुराकानी गर्न, संविधान निर्माणका काममा जुट्न म अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, तपाईँहरूले अहिलेसम्म हेर्नुभयो खड्गप्रसाद शर्मा ओलीले पहिचान पक्षधरहरूलाई के भन्नुभयो, विपक्षी दलहरूलाई के भन्नुभयो र अरू मानिसहरूलाई के भन्दै हुनुहुन्छ। कि यही तरिकाले गर्दा सहमति निर्माण होला? लाग्दैछ खड्गप्रसाद शर्मा ओली नेपालको सबैभन्दा ठुलो प्रजातान्त्रिक आन्दोलन र प्रजातन्त्रको पिता जसरी बोल्दै हुनुहुन्छ। उहाँको हिस्ट्री र विगत के थियो? झापामा धर्मप्रसाद ढकालहरू लगायतका मानिसहरूको व्यक्ति हत्याको घोषित राजनीतिबाट राजनीति सुरु गरेका नेताहरू आज यसरी किन आफू अन्तरिक्षबाट आए जस्तो गरी अरूलाई होच्याउँदैछन्, अरूलाई अपमान गर्दैछन् वा आफू एकदम विशुद्ध छन्, शुद्ध कुशको बाहुन जस्तो आफूलाई किन देखाउँदैछन् र अरू सबैलाई अछुत किन मान्दैछन्? यस्तो परिस्थितिमा के राजनीतिक सहमति कायम हुन सक्ला भन्ने गम्भीर प्रश्न खडा गरेकै छ। र यो एउटा ध्रुव हो। र ठिक अर्को ध्रुवको मैले अगाडि नै भने, आदिवासी, जनजाति, मधेसी, पिछडा वर्ग र उपेक्षित क्षेत्र समेतको यो संविधानमा प्रतिनिधित्व हुनुपर्दछ र संविधानमा त्यसो गर्न जानका लागि हदैसम्मको लचकता अपनाउन पनि सकिन्छ, सम्झौता गर्न पनि सकिन्छ भन्दै ए माओवादी नेतृत्वमा एउटा विपक्षी गठबन्धन नेतृत्व बनेको छ। त्यसका नेता समेत रहनुभएका र शान्ति सम्झौताको एकजना हस्ताक्षरकर्ता प्रचण्डजीले पहिचान पक्षधरहरूको सहमति बिना वा पहिचान पक्षधरहरूले आफ्नो पहिचान नपाएसम्म, सङ्घीयता ग्यारेन्टी नगरिएसम्म संविधान बन्न नसक्ने परिदृश्यलाई फेरि एउटा पत्रकार सम्मेलनमा नै यसरी व्याख्या गर्नुभएको छ। अब हेरौँ एकछिन प्रचण्डजीको पत्रकार सम्मेलनको व्याख्या।
नेपालमा संविधानै नभएको हुनाले संविधान सभा गठन भएको होइन। नेपालमा सरकार नभएको हुनाले संविधान सभाको चुनाव गर्न परेको पनि होइन। भन्न त 2048को संविधानलाई संसारकै सबभन्दा लोकतान्त्रिक, कमा र फुलस्टप पनि बदल्न हुँदैन भन्ने पार्टी र नेताहरू अहिले सरकारमा हुनुहुन्छ। तर त्यो संविधानले नेपाली समाजको अन्तर्विरोधलाई समाधान गर्न सकेन। नेपाली जनताले जे अधिकारको अपेक्षा गरेका हुन् ती पुरा हुन सकेन। समाज नराम्रोसँग ध्रुवीकृत हुने स्थिति बन्यो। विपन्न जति एकातिर, अलिकति अभिजात र सम्पन्न जति अर्कोतिर भएर लडाइँ नै भयो 10 वर्ष। अनि त्यो सबै लडाइँ र आन्दोलनले समस्याको नयाँ समाधान खोज्नुपर्छ भन्ने कुरामा बाध्य पार्यो सबैलाई। त्यो आन्दोलनको परिणाम हामी सबैलाई थाहा छ। एउटा निरङ्कुश तन्त्रले त्यो आन्दोलन र अन्तर्विरोधबाट फाइदा उठाएर एकाधिकार कायम गर्न कोसिस पनि गर्यो र त्यसका विरुद्ध फेरि एउटा मोर्चाबन्दीको स्थिति आयो र 12 बुँदे हुँदै संविधान सभाबाट समाधान गर्ने भन्नेमा सहमति पनि भयो। माओवादी पार्टी देशको सबैभन्दा ठुलो पार्टी बनेपछि सरकार सञ्चालन चाहिँ बहुमतीय प्रणालीबाट गर्नुपर्छ भन्ने कुरामा कङ्ग्रेस र एमालेका नेताहरू जानुभयो, जबकि अन्तरिम संविधानको, विस्तृत शान्ति सम्झौताको र अन्य मधेस जनजातिसँग गरिएका सबै सम्झौता सहमतिहरूको एउटा मूल स्पिरिट के थियो भने संविधान सभाबाट संविधान नबनेसम्म सरकार पनि सहमतिबाटै चलाउने, संविधान पनि भनिएको सिद्धान्त अनुसार सहमतिबाटै लेखिने भन्ने थियो। यो चाहिँ कुरा म फेरि एकचोटि नोट होस्, स्मरण होस् भनेर राख्न चाहन्छु। तर माओवादी पार्टी ठुलो भएपछि कङ्ग्रेस एमाले सरकार चाहिँ बहुमतीयबाटै गर्ने भन्नुभयो र बहुमतीय प्रक्रियाको सुरुवात संविधान सभा पहिलोबाट बलजफ्ती जस्तै हुन पुग्यो। यो चाहिँ स्मरणीय छ। तर संविधान चाहिँ बहुमतीयबाट भन्ने भएको होइन। पत्रकार साथीहरूले यो कुरालाई विशेष रूपले जनताकामा पुर्याइदिनुपर्छ भन्ने मलाई लाग्छ। र यो संविधान सभामा पनि हामी जो संविधान सभा हुनुपर्छ भनेर सबभन्दा बढी सङ्घर्ष गरेको शक्तिहरू हो। संविधान सभाको गणित फरक परेपछि हामीलाई पक्कै पनि प्रश्न उठ्यो र गम्भीरै प्रश्न उठ्यो। अब यो गणितले त संविधान सभाबाट जनताले चाहे जस्तो संविधान नबन्ने हो कि भनेपछि नै हामीले 4 बुँदे सहमति गरेको हौँ भन्ने कुरा पनि यहाँहरूले बुझिराख्नु भएको छ र त्यसलाई सामान्य रूपमा लिनु उचित पनि हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेस केन्द्रित दलहरूको समझदारी भयो 4 बुँदेमा र हामी अघिल्लो पटक भएका सहमतिको पनि हामी स्वामित्व लिन्छौँ। हिजो भएका ऐतिहासिक सम्झौता, शान्ति सम्झौता समेत अन्य सम्झौतालाई पनि ध्यान दिएर सहमतिबाटै संविधान बनाउँछौँ भनेपछि हामी संविधान सभाभित्र गयौँ र हामी अहिले त्यहाँ छलफल गरिरहेका छौँ। यो बुँदालाई पनि विशेष रूपले ध्यान दिन जरुरी छ भन्ने हामी ठान्छौँ। भएको के हो त यो अहिले जुन परिघटना भएको छ भन्दा हामी सहमतिको निम्ति कोसिस त गरिराखेकै थियौँ, गरिराखेको पनि छौँ, तर टसमस भइराखेका थिएन। 4 दिन 5 दिन अगाडिसम्म पनि कुनै टसमस छैन। नेपाली कङ्ग्रेस र एमालेको न सङ्घीयताको बारेमा, न शासकीय स्वरूपको बारेमा, न समानुपातिक समावेशीको बारेमा अगाडि जाने भन्ने खालको आइ नै राखेका थिएन। त्यो अवस्थामा संविधान सभाबाट अग्रगामी परिवर्तनकारी संविधान बन्नुपर्छ, देशमा शान्ति, स्थिरता र विकासको चाहिँ वातावरण बन्नुपर्छ भनेर मैले जसरी नेपालको इतिहासमा 20-25 वर्षदेखि निर्णयहरू लिँदा अलिकति रिस्क लिएर नै निर्णय लिने गरेको छ हाम्रो पार्टीले र मैले आफ्नो नेतृत्वमा पार्टीलाई त्यही रूपमा लगेको पनि हो। अस्ति पनि मैले अब यो गतिरोधै हुँदैन, तपाईँहरू खालि उही कुरा दोहोऱ्याइराख्नुहुन्छ, उही कुरा दोहोऱ्याइराख्नुहुन्छ, तपाईँहरूको दिमागमा चाहिँ यो ऐतिहासिक सम्झौता र सहमतिको परिणामबाट आएको संविधान सभा भन्ने पनि छैन, त्यसलाई बिर्सिन चाहनु भएको छ। म चाहिँ फेरि एकचोटि यो गाँठो फुकाउनको लागि हाम्रो पार्टीको तर्फबाट पहल गर्छु भनेर मैले शासकीय स्वरूप एउटा ठुलो विषय भएको छ, सङ्घीयता लगायत समानुपातिक समावेशीमा तपाईँहरू सहमतिमा आउने हो भने शासकीय स्वरूपमा रिजर्भेसन राखेर प्रक्रिया अगाडि बढाउन दिन हामी तयार हुन्छौँ भनेपछि तपाईँ पत्रकार साथीहरूले एक दिन सबैतिर लेख्नुभयो पार्टीहरू सहमति नजिक भनेको त्यसैलाई हो। विचार गर्नुहोला, काङ्ग्रेस र एमाले बुद्धि पुर्याएर भौन लागेछ क्यारे भन्ने ठान्नुभयो भने त्यो भ्रम हो। माओवादीले एकचोटि फेरि अलिकति सेक्रिफाइस गरेर भए पनि देशलाई निकास दिनुपर्छ भनेर चाहिँ प्रस्तुत गरेको विषय मुख्य हो। मैले त्यो विषय त्यसरी राखिदिएपछि त सहमति हुन लाग्यो भनेपछि उहाँहरू अलिकति छटपटिएको महसुस मलाई भएकै थियो। फेरि चाहिँ माओवादीले प्रचण्डले फेरि वातावरण अर्को बनाइहाल्छ, पेलिहाल्न मन लागेको बेलामा अब प्रक्रियामा जसरी पनि जाने भनेको बेला फेरि एउटा ल्याइदियो प्रचण्डले भन्ने उनीहरूलाई परेकै थियो। तपाईँ गहिरो गरी हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अनि अलग अलग कुरा भयो, अलग अलग कुरा हुने क्रममा मेरो र केपी ओलीजीको झन्डै 1.5 घन्टा कुरा भयो अलग्गै। र त्यहाँ के कुरा भयो भने अब यो सहमतिको नजिकतिर नै हामी गएका छौँ, अहिले मिडियाबाट पनि सहमति नजिक भन्ने कुरा पनि आएको छ आजको मिडियामा। अब हामीले चाहिँ यसलाई टुङ्ग्याउने ढङ्गले जाउँ, सहमतिकै प्रक्रियाबाट जाने। र मैले भने कि एउटा पोलिटिकल स्टेटमेन्ट कमसेकम यो विषयमा हामी सहमतिको यो बिन्दुसम्म पुग्यौँ, यो विषयमा बाँकी छ भनेर यसलाई टुङ्ग्याउँ भन्दा उहाँ धेरै नेगेटिभ नभए जस्तो देखाउनु भयो मेरो अगाडि चाहिँ। मैले त्यही कुरा ब्रिफिङ चार पक्षका प्रमुख नेताहरू बसेको ठाउँमा पनि गरेँ। तर विडम्बना के भयो, सायद यही कुरो पत्रकार साथीहरूलाई थाहा भएको छैन। सायद यहीँनिर चाहिँ जे सत्य हो त्यही जस्ताको तस्तै चाहिँ सम्प्रेषित भएको छैन जस्तो लाग्छ। त्यो के हो भने असहमति त हुने भयो, केही नेताहरूलाई त यो हुन लागेको मन परिरहेको थिएन, जसलाई कुनै हालतमा सहमति हुन नदिने भन्नेतिर लागिरहेका मान्छेहरूलाई त के गरी रोक्ने भन्ने थियो। अनि हामी अब यो विषयमा सभामुखले, संविधान सभाका अध्यक्षले चाहिँ भएका जति सहमति मस्यौदा समितिमा पठाउने खालले लाँदा के होला भन्नुभयो।
ठिक छ, हामी अलग अलग आफ्नो ठाउँमा बसेर सल्लाह गर्ने भनियो र हामी सल्लाह गरेर फेरि बस्ने बेलामा उहाँहरूले विषयलाई ट्विस्ट गर्न सफल हुनुभएछ। उहाँहरूले के भनेर चाहिँ हामीलाई आरोपित गर्ने कोसिस गर्नुभयो भने यति तीनटा विषयमा सहमति भयो, तीनटैलाई मस्यौदामा पठाउँ भन्नुभयो। हामीले भन्यौँ के त भने शासकीय स्वरूपमा त सहमति भएको त होइन, संघीयतामा पनि सहमति भयो भने रिजर्भेसन राखेर प्रक्रिया अगाडि बढ्न दिने पो भनेको हो हामीले। एकछिन अगाडिसम्म तपाईँहरूले पनि कसैले यो कुरा त गर्नु भएको थिएन। कारण यसलाई विषयलाई यसरी ट्विस्ट गरेर वातावरण बिगार्ने काम नगरौँ भनेर मैले नै अलि बढी जोड दिएर त्यो भने। सहमति भएको पठाउने कुरामा हाम्रो विमति छैन। जस्तो न्याय प्रणालीमा सहमति भएकै थियो त्यसलाई पठाउँ, निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति भएको थियो मिश्रित प्रणालीमा जाने भन्ने कुरा, त्यसको समानुपातिक र प्रत्यक्षको अनुपात मिलाएर त्यो पनि पठाइदिउँ। नागरिकतामा आमा वा बुबा भन्ने विषयमा सहमति भएको त्यसलाई पनि पठाइदिउँ। संविधानको अपरिवर्तनीय विषयमा मोटामोटी सहमति छ त्यसलाई पनि पठाइदिउँ र अनि संघीयता र शासकीय स्वरूपमा फेरि छलफल गरेर अनि पछि पठाउँ। हाम्रो भनाइ ठिक त्यही नै हो। तर यसलाई कङ्ग्रेस र एमालेका ती नेताहरू जो सहमति चाहेका छैनन् भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको छ। तपाईँहरूले मैले अघि नै भने राम्रोसँग हेर्नु, तपाईँहरूले पनि देख्नुहुन्छ। तिनीहरूले चाहिँ होइन माओवादीले अहिले पठाउने भन्यो अहिले पठाउने भनेन भने जस्तो गरिकन बडो तथ्यको चाहिँ नराम्रोसँग चाहिँ तोडमोड गरेर माओवादीले प्रदर्शन गरेको लचकता र जिम्मेवारीपनलाई कमजोरी जस्तो बनाएर अब तपाईँहरू पत्रकार साथीहरूले कतिपयले चाहिँ अब बुझेर हो कि नबुझेर हो, ती काङ्ग्रेसका सहमति भान्ने नेताहरूले भनेपछि चाहिँ फेरि मिडियामा आइहाल्छ त्यही कुरा, त्यही नै हो जस्तो गरी मानौ त्यही नै सत्य हो जस्तो, त्यो सत्य होइन। त्यसपछि सहमति नगर्नेमा चाहिँ सक्रिय चाहिँ स्वयं प्रधानमन्त्री हुन थाल्नुभयो, यो पनि ध्यान दिनु होला। तैपनि दुईटा विषय पठाउँ, दुईटा विषय बाँकी रहन्छ त के फरक पर्यो भन्ने हुँदै थियो। प्रधानमन्त्री आफै चाहिँ सहमति हुनै सक्दैन, अब प्रक्रियामा जाने हो भनेर सहमतिको कुरा सुन्नै छोड्नुभयो उहाँले, इरिटेसन भए जस्तो सहमतिको कुरा गर्दा। त्यसपछि अन्तिममा मैले अर्को अन्तिम चाहिँ कुरा, यो नेपाली समाजको निकै ठुलो युगान्तकारी परिवर्तनबाट आएको संविधान सभा हो, सहमतिबाटै बनाउने भन्ने हामी सबैको प्रतिबद्धता हो। संविधानमा पनि, हिजो अन्तरिम संविधानमा नि सबैमा अहिले हतार गरेर, किनभने हिजो हामीले 2 वर्षको संविधान सभालाई संविधान संशोधन गर्दै 4 वर्ष बनायौँ, हामी नै हो। अहिले 8 गते त हामीले बनाएको कार्यतालिका मात्रै हो। सके राम्रो, सकिएन भने पनि चाहिँ संवैधानिक र कानुनी अर्थमा हामी त्यस्तो क्राइसिसमा छैनौँ। हिजो जेठ 14 गते अदालतले गरेको फैसला अनुसार राति 12 बजेसम्म संविधान नबने संविधान सभा भङ्ग हुनेछ भनेर अदालतले फैसला सुनाए जस्तो 8 गतेलाई कसैले फैसला सुनाएको पनि छैन, संविधानले रोकेको पनि छैन। हतार किन गरे तपाईँहरूले? म त बडो आश्चर्यचकित भइराखेको छु, के को हतारो हो यो? फेरि त्यो हतारो गरेर 8 गते संविधान आउने नै भएको भए पनि ए उहाँहरूले 8 गते ल्याउनकै लागि हतारो गर्नुभयो भन्नुहुन्थ्यो। उहाँको हतारोले त झन् असारमा जानेवाला छ संविधान त, भने यो के हतारो हो? अनि मैले भने तपाईँहरू यस्तो नगर्नुहोस्, यति ठुलो ऐतिहासिक कामलाई तपाईँहरू चाहिँ हतार गर्नु, त्यसो भने 7 गतेसम्म पर्खिनुहोस्। त्यो 5 गतेको कुरा थियो अस्ति, 2 दिन ठन्डा दिमागले सोचौँ, भएन भने त्यो प्रक्रियामा भनेको तपाईँहरूको प्रक्रिया 7 गते सुरु गरे पनि उही हो कुरो, आज गरे नि उही हो। किनभने आज त हामी 3टा विषयमा त झन्डै सहमतिमा आइपुगेका छौँ भने 2 दिन संहितामा कुरा गर्दा केही निक्लिन्छ कि भन्दा चाहिँ त्यो पनि मान्नु भएन। पत्रकार साथीहरू विचार गर्नुहोला, त्यो पनि नमान्ने भनेको के हो? त्यसकारण अब मैले सकेँ, त्यसकारण स्थिति अलिक गम्भीरै छ। उहाँहरूले ठान्नु भएको छ, मैले भन्ने गरेको छु। पहिला हामी जनयुद्धमै हुँदा बाबुरामजी म रोल्पामा थियौँ, ज्ञानेन्द्रले पुरै सत्ता आफ्नो हातमा लिए। अब कानुनी रूपले त ज्ञानेन्द्र राजा थिए, राजै हुन् नि त, संविधानले त उनलाई राजै बनाएकै हो। राजा भएपछि ठुलो अधिकार उनको हातमा हुने नै थियो। पुरै शासन मैले लिन सक्छु पनि भने उनले। कहिले काङ्ग्रेसको नेतालाई, कहिले एमालेको, कहिले राप्रपाकोलाई प्रधानमन्त्री बनाउने कोसिस पनि गरे उनले, आफैले लिए। अनि माओवादीलाई पनि तह लगाउने कुरा गर्छन्, काङ्ग्रेस एमालेलाई पनि पछि कसैलाई गिरफ्तार कसैलाई भूमिगत जान बाध्य पारे। उता यसो हेऱ्यो अन्तर्राष्ट्रिय समुदायको समर्थन गरे जस्तो पनि देखिँदैन। अनि हामी कुरा गर्थ्यौँ, अनि यिनी के को आधारमा यत्रो गरेका छन् ज्ञानेन्द्रले? फेरि एउटा सहज स्वाभाविक राजा पनि होइनन्, त्यत्रो दरबार हत्याकाण्ड पछिका राजा कहाँबाट यिनलाई त्यत्रो बल आएको छ? सबै पार्टीलाई नि ठिक गर्छु, जनतालाई नि ठिक गर्छु भन्ने यो आँट कहाँबाट आएको हो? यो हामी भन्थ्यौँ यो भारतले समर्थन गरेको छ त भन्दा यसो हेऱ्यो भारतको समर्थन पनि देखिँदैन। चाइनाले गरेको छ कि क्या हो? चाइनाको पनि समर्थन देखिँदैन। अमेरिकाले गरेको छ त अमेरिकाको पनि त्यस्तो देखिँदैन। नेपाली जनताको के छ त हामी आफैलाई थाहा छ। देशभरि जनताको स्थिति युद्धमा आन्दोलनमा हामीले देखेकै कुरा छ भने यो के हो यो भनेपछि हामी एउटा निष्कर्षमा पुगेका थियौँ, विनाशकाले विपरीत बुद्धि हो यो, अरू केही पनि होइन। अहिले कङ्ग्रेस र एमालेको नेताहरूलाई देख्दा पनि हामीले सबै कुरा गर्दा पनि उहाँहरू चाहिँ अस्ति संविधान सभाको एउटा बैठकमा कङ्ग्रेसको नेताले भन्नुभयो यो अन्तर्राष्ट्रिय भन्नेले चाहिँ हामीलाई के उपदेश दिन आउँछन्, उता पनि गाली गर्नुभयो अन्तर्राष्ट्रिय। नेपाली जनता त विभेदमा परेका कसैको पनि छैन, फेरि बहुमतले संविधान बनाउने भन्ने कहीँ भएको पनि होइन। तर फेरि उहाँहरूलाई यत्रो धेरै दम्भ, यत्रो अहङ्कार कहाँबाट आएको छ भन्ने कुरा हेर्दै जाँदा हेर्दै जाँदा र उहाँहरूले अहिले भन्ने गरेको कुरो सङ्घीयता चाहिँदैन, पहिचान चाहिँदैन, जाति मानिँदैन। तपाईँहरू पत्रकारहरूले पनि कसरी तपाईँहरूले बुझ्नुहुन्छ कुन्नी? पहिचानको 5 आधार, सामर्थ्यको 4 आधार सबले मानेको कुरा होइन हिजो। अहिले त्यसको विरोध गर्नेलाई चाहिँ बडो चाहिँ ठिक गर्यो भने जस्तो पनि आउँछ। यो बुझि नसक्नु भयो क्या तपाईँहरूले? फेरि देशलाई द्वन्द्वमै धकेल्ने त पक्कै होइन। हिजो द्वन्द्व समाधान गर्न तपाईँहरूले ठुलो भूमिका खेले पनि हो। फेरि द्वन्द्व निम्त्याउने को हो भन्ने कुरा चाहिँ त विचारमा खोज्नु पर्यो, मुद्दामा खोज्नु पर्यो, राजनीतिक एजेन्डामा खोज्नु पर्यो। कसले त्यो एजेन्डाबाट पछि हट्यो त्यही द्वन्द्वको चाहिँ निर्माता हो। द्वन्द्व निर्माण गरेपछि त्यो द्वन्द्वको बेलामा अलिकति घटी बढी हुन सक्छ। हिजो ज्ञानेन्द्रले पुरै सत्ता लिन्छु, मै हो राजा, मैले सबै गर्छु भन्दा तपाईँ पत्रकार साथीहरूले चाहिँ विरोध कसरी गर्नुभयो, जनताले कसरी विरोध गर्यो, आन्दोलन कसरी भयो, हामी सबै अनुभवी छौँ नि। र अन्तिममा हामीले 2 दिनको पनि समय नदिएपछि हामीले भन्यौँ कि यसको प्रतिवाद हुन्छ। तपाईँहरू जबरजस्ती गर्न खोज्नुभयो भने त्यो जबरजस्ती गर्न खोज्ने, मुद्दा उल्ट्याउन खोज्ने, जनतामा चाहिँ द्वन्द्व सिर्जना गर्ने खालको भूमिका तपाईँ गर्नुहुन्छ भने संविधान सभाभित्र हामीले लुकेर गरेको केही पनि छैन। हामीले सिधा भने हामी प्रतिवाद गर्छौँ, हामीले सकेसम्म तपाईँहरू यो प्रक्रिया अगाडि बढ्न दिँदैनौँ भनेकै थियौँ हामी। बाबुरामजीले बोल्नुभयो सभापतिको हैसियतले, उहाँले प्रष्टसँग त्यो कुरा त्यहाँ राख्नु पनि भयो। उहाँले त्यहाँ पहिला 4 पक्ष कुरा गर्दा मैले 2 दिन त समय राखिदिनुहोस्, 2 दिन पछि गरे हुन्छ नि प्रक्रियामा जान मन लाग्यो भन्दा भन्दै तपाईँ जानुहुन्छ भने त यसको परिणाम राम्रो हुँदैन भनेर त भनिएकै थियो। विजय गच्छेदारले त उहाँले भन्नु हेर्नु होला 2 घन्टापछि के हुन्छ भनिसक्नु भएको थियो उहाँले। 2 घन्टापछि तपाईँले देख्नुहुन्छ यसको परिणाम। बाबुरामजीले महाभारतको कुरुक्षेत्रको र हस्तिनापुरको कुरा गर्नुभएकै थियो। प्रष्ट यो कुनै कुरा लुकी छिपीको कुरा थिएन। तर हाम्रो योजना चाहिँ, म फेरि अन्तिममा प्रश्न गर्ने कुरा, हाम्रो योजना चाहिँ त्यहाँ तोडफोड गर्ने भन्ने थिएन। प्रक्रिया जबरजस्ती गर्न जो खोजिएको छ र सारा सम्झौता र इतिहासका सबै प्रतिबद्धता उल्ट्याउन खोजेको त्यसलाई रोक्नुपर्छ भन्ने थियो हाम्रो। अब त्यहाँ त्यस्तो किन हुन गयो त?
भन्दा त्यो रोक्नको लागि हाम्रो ओएल घेर्ने, नाराबाजी गर्ने र प्रक्रिया अगाडि जान नदिने भन्ने थियो। यदि उहाँहरूले जबरजस्ती चाहिँ प्रक्रिया अगाडि बढाउन फेरि पनि त्यहाँ खोज्नुभयो भने त्यसलाई चाहिँ जसरी पनि रोक्ने भन्ने पनि थियो। भइदियो के भने त्यहाँ ठ्याक्कै चाहिँ घटनाक्रम हेर्दा प्रस्तावक भनेर त्यो प्रश्नावली समिति बनाउने जो सभाध्यक्षले ल्याउनु भएको प्रस्ताव थियो त्यो पेश गर्ने नेपाली कंग्रेसका सचेतक, प्रमुख सचेतक चिनकाजी श्रेष्ठलाई जिम्मा भनेर उहाँहरूले गर्नुभएछ। चिनकाजी श्रेष्ठ हत्तरपत्त चाहिँ मञ्चमा गइदिएपछि अब प्रक्रिया रोकिहाल्ने भयो भन्ने हामीलाई पर्न गयो, हाम्रा सबै मान्य सदस्यहरूलाई पर्न गयो। किन जबरजस्ती जान किन परेको थियो माथि? हामीले ओएलमा नारा लगाएपछि त नारा लाग्ने हुन्थ्यो, त्यो प्रस्तावक त्यहीँ बसे त त्यहाँ केही हुनेवाला थिएन। तर उहाँ हत्तरपत्त चाहिँ हस्याङ र फस्याङ गर्दै चाहिँ मञ्चमा चढेपछि चाहिँ अब त गरिहाल्ने भयो भन्ने परेपछि सबै परिस्थिति बिग्रिएको चुरो कारण यो हो। त्यहाँदेखि पत्रकार साथीहरू, सत्य के हो त? जसले एजेन्डा उल्ट्याउँछ, जसले परिवर्तनमा भएका सहमति उल्ट्याउँछ त्यो द्वन्द्व निर्माता हुन्छ। जसले अहंकार गरेर नेपाली जनतालाई दमन गर्न खोज्छ त्यो चाहिँ सम्पूर्ण घटनाको जिम्मेवार हुनुपर्छ। अहिले पनि भएको त्यही हो। त्यसकारण तपाई पत्रकार साथीहरूले सहमतिमा नेपाली समाजलाई हिजो भएका सम्झौता अनुसार संविधान निर्माण गरेर सहज आर्थिक विकास गरेर लैजान तपाईहरुले मद्दत गर्नुपर्छ भन्ने हाम्रो मुख्य अपिल हो।
आदरणीय दर्शकहरू, यसरी खड्गप्रसाद शर्मा ओली र प्रचण्डले व्यक्त गरेका धारणाहरूले नै नेपाली समाजको दुईवटा ध्रुवको जबरजस्त रूपमा नेतृत्व गरिरहेको छ। यी दुईवटा ध्रुवका बीचमा मध्यमार्गी बाटोबाट सम्झौतामा नपुगेसम्म अर्को संविधान बन्ने कुनै सम्भावना छैन। हालाकि बन्यो भने पनि वा बनाइयो भने पनि त्यो संविधान बन्ने प्रक्रिया सुरु हुने बेलाबाटै सडकमा आगो त बलि नै सकेको छ र त्यो आगोको आयतन कति धेरै ठाउँमा फैलिएला अनुमान गर्न पनि गाह्रो छ। त्यो धेरै दुर्दान्त र दर्दनाक परिस्थिति निर्माण हुनेछ। त्यस कारणले आफूलाई स्वाभिमानी नागरिक ठान्ने, नागरिक समाजको अगुवाई गरेको ठान्ने, नागरिक समाजमा आफ्नो बोलीको एउटा तौल कायम भएका मानिसहरूदेखि सबै जिम्मेवार राजनीतिक दलहरूले कुनै नेता विशेषको उत्तेजना, आक्रोश वा पूर्वाग्रह वा आग्रह वा ईख डाहा मेट्न व्यक्त गरिएका लहै लहैको पछाडि लागेर होइन, फेरि पनि शान्तिपूर्ण राजनीति, सम्झौताको राजनीतिका माध्यमबाट नै संविधान बनाउनु पर्दछ र त्यो संविधान बनाउने प्रक्रियालाई सहयोग पुर्याउने गरी यस्ता खालका चरम प्रकारका दुईवटा ध्रुवमा उभिन खोज्ने उटपट्याङ खालको र एउटा अशिष्ट अराजनैतिक भाषा र व्यवहार व्यक्त गर्ने नेताहरूलाई समेत सम्बन्धित दलका मानिसहरूले लगाम लगाउने परिस्थिति निर्माण नभएसम्म अर्को संविधान बन्नेवाला छैन। यस्तो परिस्थितिमा संविधान बनाउन हामी गइरहेका छौँ र त्यो संविधानलाई कति धेरै मानिसहरूको सर्वस्वीकार्य संविधान बनाउँछौँ भन्ने कुरा साँच्चीकै चिन्ताको विषय बनेको छ। यद्यपि अहिले खड्गप्रसाद शर्मा ओलीले नेतृत्व गरेको मोर्चा र ए माओवादी अध्यक्ष प्रचण्डले नेतृत्व गरेको मोर्चाका बीचमा सम्झौता हुँदाखेरि पनि फेरि पनि ससाना समूह र ग्रुपहरूले त्यो संविधानलाई अस्वीकार गर्ने नै छन्। यति धेरै खतरनाक परिस्थिति आफ्नो ठाउँमा छँदैछ र फेरि खड्गप्रसाद शर्मा ओलीको नेतृत्वको काङ्ग्रेस, एमाले, राप्रपा र हिजोका विगतका पुराना यथास्थितिवादी सीमित पार्टी र नेताहरूको सहमति हुने वा सम्झौता हुने वा तिनीहरूले मात्र राम्रो मानेको संविधान घोषणा गर्ने बाटोमा पुगियो भने नेपाललाई संसारकै सबैभन्दा ठुलो असफल र संसारकै सबैभन्दा ठुलो द्वन्द्वको भुमरीमा झोक्ने बाहेक अर्को कुनै काम हुने छैन भन्नु अन्यथा हुने छैन। र यो परिस्थिति दुर्घटनाग्रस्त परिस्थिति आउनुभन्दा पहिलाको पूर्व सचेतनता हुनेछ जस्तो लाग्दछ। त्यसकारण आदरणीय दर्शकहरू, तपाईँ हामी हाम्रो आफ्नो ठाउँबाट पनि एक्सट्रिम लेफ्ट र एक्सट्रिम राइटका अतिहरूका लाई कम गराएर मध्यमार्गी बाटोबाट 12 बुँदे समझदारी, शान्ति सम्झौता, अन्तरिम संविधानका आधारभूत र मूलभूत विषयहरू र परिवर्तनकारी र आन्दोलनकारीहरूका बीचको सम्झौता र सहकार्यबाट बन्ने संविधानमा संविधान बन्नु पर्दछ। त्यसरी संविधान बन्दाखेरि कसैले भने जस्तै नभए पनि कतिपय विषयहरूमा रिजर्भेसन राखेर, कतिपय विषयहरूमा असहमति कायम गरेर, तर आधारभूत रूपमा समावेशी र सङ्घीयता जस्ता विषयलाई टुङ्ग्याएर नयाँ संविधान बन्नुको अहिले कुनै विकल्प छैन। यही विषयमा राजनीतिक दलहरूका बीचमा नयाँ ढङ्गले नयाँ कोर्समा फेरि काम होला भन्ने आशाका साथ आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
TCL, the creative life.